हाम्रो स्किल टेस्टको रिजल्ट चाहिँ कहिले आउँछ भन्ने कुरामा चाहिँ रिजल्ट चाहिँ हाम्रो सम्पूर्ण साथीहरु नमस्कार, आनागासुम्निका। यो कोरियाको नि साथीहरु, कोरियाको जुन सिस्टमलाई बुझि नसक्नुको सिस्टम छ, हरेकचोटि हरेक खालको चाहिँ चेन्ज गरिरहेको छ। उसको प्रक्रियालाई, उसको जुन तरिका छ त्यो तरिका चाहिँ जो कोहीले सजिलै बुझ्न नसक्ने खालको चाहिँ उसले बनाइदिएको हुन्छ। त्यही भएर पनि एकदमै अहिलेसम्म कोरियन भाषाको चाहिँ जुन पनि परीक्षा भइरहेको छ एकदमै भरपर्दो विश्वासिलो भइरहेको छ। त्यो पनि हो एउटा सही पोइन्ट त हुन चाहिँ मेहनत गर्नेहरूको लागि राम्रो छ। अनि हिजो बनाएको भिडियोमा चाहिँ मैले स्किल टेस्टको नम्बरिङको बारेमा कुरा गरेको थिएँ, त्यो चाहिँ जस मैले भन्न चाहिँ भनेको थिएँ 250 मार्क्सको हो, त्यसमा 150मा पास हुने, तर कुन तरिकाले गर्यो त्यो चाहिँ थाहा भएन भनेको थिएँ। र हामीलाई ओरिएन्टेसन क्लास दिँदाखेरि भनेकै त्यति थियो कि 250 मार्क्सको 150 ल्याए पास हुनुहुने हो तपाईँहरू भन्नुभएको थियो, तर त्यसको नम्बरिङ सिस्टम के छ भनेर चाहिँ हामीलाई सुनाउनु भएको थिएन होइन। त्यो भएकोले गर्दाखेरि चाहिँ म अलिकति कन्फ्युजमा थिएँ। तर हिजोको भिडियो मैले अपलोड गरिसकेँ, साथीहरूको कमेन्टबाट चाहिँ म प्रष्ट भएको छु। हामीभन्दा पछिल्लो दिनहरूमा एक्जाम दिने साथीहरूलाई चाहिँ यो विषयमा कुरा गर्नुभएको रहेछ। उहाँहरूले गर्नुभएको कमेन्ट मार्फत चाहिँ म स्पष्ट भएको छु र म स्पष्ट भएपछि जुन मैले हिजो भिडियो बनाइसकेपछि आज मैले फेरि अर्को भिडियो बनाउनै पर्छ भन्ने चाहिँ मैले सोचेर चाहिँ यो भिडियो बनाएको छु। नम्बरिङ सिस्टम चाहिँ अलिकति चेन्ज भएको रहेछ योचोटि। साथीहरूले भनेअनुसार, साथीहरूलाई भन्नुभएको अनुसार चाहिँ जुन पास मार्क 150 नै हो, फुल मार्क 250, त्यसमा छागिसकेको 100, बेसिक स्किलको 100 र फिजिकलको 50 है, फिजिकलको 50, बेसिक स्किल 100, छागिसके 100। त्यसमा कलर भिजनको भन्ने नम्बर हुँदैन। कलर भिजनको भनेको कि पास कि फेल। यो सबैमा तपाईँले छागिसकेमा 100 ल्याउनु भयो, फिजिकलमा 50 ल्याउनु भयो र यता बेसिक स्किलमा पनि 100 नै ल्याउनु भयो भनेदेखि ल्याउनु त ल्याउनु भयो, 250 ल्याउनु भयो, तपाईँको कलर भिजन बिग्रियो भनेदेखि चाहिँ कलर भिजनको कतिमा पास भन्ने कुरा हुन्छ। त्यो पास तपाईँ पास हुनु भएन भने चाहिँ कलर भिजनमा पास हुनु भएन भने यिनीहरूमा जति ल्याए पनि तपाईँको काम छैन। हामीलाई यो नम्बर हेर्दा 250 जस्तो लाग्यो, ठुलो जस्तो लाग्यो होइन, छागिसकेको 100 अनि बेसिक स्किलको 100, फिजिकलको 50, नम्बर हेर्दा धेरै जस्तो लागे पनि अनि यताको अगाडिको चोटिमा चाहिँ जस्तो 20-30 नम्बर 10 नम्बर दिएको थियो नि त, त्यसरी छुट्याएको छैन। त्यो तरिकाले दिए पनि यो तरिकाले दिए पनि कुरो चाहिँ एउटै हो साथीहरू, जसरी दिए पनि कुरो एउटै हो। किनभनेदेखि यो अब 100 भइसकेपछि, छागिसकेको 100 भइसकेपछि अघिल्लोचोटि छागिसकेको जम्मा 30 नम्बर थियो हुँदाखेरि पनि तपाईँलाई नम्बर दिने भनेको तरिका त्यही हो होइन। 100 हुँदा पनि तपाईँलाई दिने भनेको थोरै दिने होइन नि त। तपाईँको अब बिग्रेको अलिअलि बिग्रेको छ भनेदेखि त्यसमा थोरै घटाएर तपाईँले पाउनुपर्ने नम्बर त पाउनुहुन्छ नि त। तपाईँको अब सबै बिग्रेको छ भने त अब तपाईँलाई नम्बर नदिन पनि सक्छ होइन, तर सबै त प्रायः कसैको बिग्रेको हुँदैन। यति धेरै तयारी गरिसकेपछि केही न केही त राम्रो भएकै हुन्छ, अलिअलि त्यो नर्भस भएको कारणले केही न केही बिग्रेको हुन्छ है। त्यही भएर अब 100, 150, 250 होइन, जति यो जे भने पनि तर तरिका चाहिँ एउटै हो साथीहरू होइन। पहिलेकोसँग नम्बरिङ सिस्टम मात्र, नम्बरलाई मात्र बढाएको, नम्बर बढाउँदैमा तपाईँहरूलाई चाहिँ गाह्रो बनाउने भन्ने चाहिँ होइन। मैले हिजो पनि भनेको थिएँ कि तिनीहरू कोरियन तपाईँहरूको के भयो, पछिल्लो दिनहरूमा के भयो, तर फर्स्ट दिनमा चाहिँ त्यति धेरै वास्ता गरेको छैन, त्यति धेरै उनीहरूले धेरै हार्ड रूपमा लिएको छैन, हार्ड रूपले चाहिँ स्किल टेस्ट गराएको थिएन। स्किल टेस्ट सकिएको छ, अब त सबैको सकियो होइन, हिजोदेखिको सबैको स्किल टेस्टहरू पनि सकियो, अब रिजल्टलाई कुर्नुपर्ने हुन्छ। त्यो भएकोले गर्दाखेरि है बेसिक स्किलमा पनि 100 भनेको छ, 100मा पनि अब होइन बेसिक स्किलमा के के छ त, पिन छ, नट बोल्टु छ, यता रिङ छ होइन, यी तिनटालाई चाहिँ हेरेर दिने हो है, 100 त्यति तिनटालाई हेरेर दिने हो। त्यसपछि यता फिजिकलमा पनि फिजिकलको 50 भनेको छ, फिजिकलमा चाहिँ तब हामीलाई लगेर चाहिँ फिजिकलमै त्यो कलर भिजन पनि फिजिकलमै लगेर गराए पनि हामीलाई त्यो कलर भिजनको चाहिँ नम्बर हुँदैन, कि पास कि फेल मात्र। छागिसकेमा पनि तपाईँलाई अब छिसी यताउता त्यो सबै जोडेर भन्ने कुरा, छिसी त यस्तो छ क्या, छिसी यताउता त्यो अब होइन चाल निर्देशनहरू त्यो भन्ने हुँदै होइन क्या। अब छिसी त मलाई गर्न लगाएको छैन, अनि तपाईँले त्यो जम्मा छागिसके भित्रको नम्बर हो क्या यो चाहिँ, त्यो छिसीको फाल्टै, यता छागिसकेको फाल्टै, क्रस क्वेसनको फाल्टै भन्ने नम्बर नै होइन यो। किनभनेदेखि मैले नै छिसी गरेको छुइनँ, मलाई नै त्यहाँनिर गएर क्रस क्वेसन र चित्र चिनाउने छागिसक्यो भन्ने, त्यहाँभन्दा अरू मलाई कुनै पनि त्यहाँ गर्न लगाएको थिएन।
किन कन्फिडेन्सका साथ भनेपछि त्यो मलाई अरू साथीहरूलाई कोही कोहीलाई अकमकिनेहरूलाई चाहिँ त्यो लगाउँदै थियो अरे होइन। मैले चाहिँ अलिकति जान्ने बित्तिकै ठुलो स्वरले, सुरुमा त अलिकति डर त भइहाल्छ, पछि चाहिँ त्यो जुन उ गर्दाखेरि चाहिँ क्रस क्वेसनमा चाहिँ एकदम कन्फिडेन्सको साथ भनेको थिएँ, त्यसले गर्दाखेरि चाहिँ मलाई छिसी नलगाएको हुनसक्छ होइन, मलाई चार निर्देशन चाहिँ गर्न लगाएन। साथीहरूको कमेन्टको आधारमा साथीहरूलाई एकदम धन्यवाद दिन चाहन्छु, कमेन्ट गर्नुभयो, हामीले नबुझेका कुरा र हामीले जुन बुझाइ हाम्रो बुझाइ थियो त्यो बुझाइ चाहिँ यस्तो होइन है भनेर तपाईँहरूले कमेन्ट गरिदिनु भयो। सम्पूर्ण साथीहरूले हेल्प भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसरी हामी जति पनि कोरिया जान लागेका छौँ, कोरियाको लागि हामी प्रोसेस गरिरहेका छौँ, सम्पूर्णले चाहिँ एकअर्कालाई यसरी नै सपोर्ट गर्ने हो। यसरी नै एकअर्कालाई हातेमालो गर्दै हामी यहाँ नेपालमा रहँदा पनि, हामी नेपालबाट कोरिया जाँदा पनि, कोरियामा गइसकेपछि पनि हरेक समस्याहरू, हरेक अप्ठ्यारा, जति नबुझेका कुराहरूमा चाहिँ एकअर्काले सेयर गर्दै यसरी बुझाउँदै अगाडि बढ्ने हो साथीहरू। हामी भनेको कोरियामा गएर काम गर्नको लागि जाने हो। काम गरेर हामी सबैको उद्देश्य प्राय एउटै हुन्छ, गएर पैसा कमाउने। त्यहाँ अघि अस्ति हाम्रो कुम सपना भन्दाखेरि जसले जे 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 भने पनि हाम्रो जाने भनेको गएर पैसा कमाउने। कति साथीहरूको अब उतै होइन बस्ने, त्यो पछि सेभेनमा चेन्ज गर्ने, ती अनेक कुराहरू फाल्टै छन्। प्राय धेरैको चाहिँ हाम्रो हुने भनेको गएर पैसा कमाउने, नेपालमा आएर केही गर्ने नै हो नि त होइन। नेपालमा आएर केही गर्ने अथवा परिवारसँग खुसीका साथ बस्ने होइन, एउटा अलिकति केही सपना त हाम्रो त्यही हुन्छ प्राय धेरैको। त्यो भएकोले गर्दाखेरि हामीलाई यो सपना पुरा गर्नको लागि चाहिँ हामीले एकअर्कालाई सपोर्ट चाहिँ गर्नुपर्छ, सेयर गर्नुपर्छ कुराहरू, धेरै कुराहरू सेयर गर्नुपर्छ। हाम्रो जुन पनि कोरिया जानको लागि जे जे प्रक्रियाहरू छन् ती प्रक्रिया आफूलाई के थाहा छ ती कुराहरू हरेक कुराहरू सेयर गरेर हामी अगाडि बढ्नुपर्छ साथीहरू। हाम्रो स्किल टेस्टको रिजल्ट चाहिँ कहिले आउँछ भन्ने कुरामा चाहिँ रिजल्ट चाहिँ हाम्रो असोज 11 गते यानि कि सेप्टेम्बर 27 तारिकमा चाहिँ पब्लिस गर्ने कुरा छ। अब हामी पास हुन्छौँ कि फेल हुन्छौँ, हाम्रो कति बिग्रिरहेछ, अलिअलि बिग्रिरहेछ, के हुन्छ भन्ने कुरा चाहिँ हामीले अब स्किल टेस्टको रिजल्टलाई नै हामीले कुर्नुपर्ने हुन्छ साथीहरू। त्यही भएर नआत्तिकन बस्नुहोला सबैजना, मनमा डर नराखिकन बस्नुहोला। हुन त अब अलिकति मनमा डर त भइहाल्छ, यत्रो एक्जाम पास गरिसकेपछि स्किल टेस्टमा आएर फाल्नु भनेको एकदमै नरमाइलो कुरा हुन्छ होइन, नरमाइलो हुन्छ सबैलाई। तैपनि मनोबल चाहिँ अलिक दह्रो बनाएर कोरिया जाने स्टुडेन्टहरूको लागि चाहिँ म के भन्छु भनेदेखि जति पनि हामी कोरिया जान भनेर चाहिँ हामी तयारी गरिरहेका छौँ, हामीले चाहिँ एकदम मनोबल चाहिँ दह्रो बनाउनु पर्ने हुन्छ। हामी त्यत्तिकै यो क्षेत्रमा लागेका छैनौँ भन्ने चाहिँ सोच्नुपर्ने हुन्छ। एकदमै मनोबल दह्रो बनाएर डरलाई हटाएर के भन्ने चाहिँ भनाइराख्नुपर्छ भने कोरिया गइन भने पनि म बाँच्न सक्छु, यति भनेर चाहिँ हामीले मनोबल चाहिँ उच्च बनाएर चाहिँ बस्नुपर्छ। जतिखेर जे पनि हुनसक्छ, हामीलाई कहाँसम्म पुर्याएर हामीलाई नलान पनि सक्छ। त्यो भएकोले गर्दाखेरि मनोबल चाहिँ दह्रो बनाएर कोरिया नै सबै थोक सम्झेर चाहिँ बस्नु हुँदैन है साथीहरू। आजको भिडियो यति नै। आगामी दिनमा अरू अरू नयाँ नयाँ भिडियोहरू लिएर आउने नै छु। केही त्यस्ता उयोहरू भयो भने तपाईँहरूमा सेयर गर्ने नै छु, म सेयर हर बखत तपाईँहरूलाई गर्नेछु। तपाईँहरूले के कस्तो लाग्छ कमेन्ट गर्नुहोला, च्यानललाई सब्सक्राइब गरेर यो भिडियोलाई लाइक गर्न भने नबिर्सनु होला है त। हस्, नमस्कार, 감사합니다।